सेवारो सेवारो सेवारो, नमस्ते नमस्कार। आज पनि सदाझैँ म भिडियो लिएर उपस्थित भइसकेको छु। आज मेरो घरभन्दा अलिकति टाढा, टाढाभन्दा पनि आधा घन्टाको बाटो फरक आएको छु र आज केही पाइन्छ कि भनेर यसो आएको छु। खैरेको कोठेबारीतिर आएको छु। खैरेले पनि काँक्राहरू, फर्सीहरू, बोडीहरू, के के आलु, तरकारी के के रोप्छन्। अनि त्यो भएकोले गर्दाखेरि के छ कि भनेर आएको छु। रमाइलो ठाउँ छ, हेर्नुहोस् न कस्तो रमाइलो ठाउँ छ है। आज गरम पनि छैन, जाडो पनि छैन, एकदम डुल्न लायकको, घुम्न लायकको राम्रो मौसम एकदम राम्रो छ। यो चाहिँ अमेरिकाको ओहायो एक्रोनमै हो। पहिला पनि अलिकति यहाँ होइन, अलिकति पल्लो छेउतिर आएको थियौँ, टमाटर टिप्न आएको थियौँ, टमाटर लिनु। अनि पोहोर पनि भिडियो गरेको थिएँ यो ठाउँमा, तर अलिकति उता हो। आजै यता आइरहेको छु। हाम्रो गाउँले हाम्रो सुरवीर चौहानज्यू पनि आउनुभएको छ। तल देख्नुहुन्छ हजुरले, काँक्रा टिप्न आउनुभएको छ। अनि उहाँको छोरी ज्वाइँ पनि आउनुभएको छ आज काँक्रा लिनका लागिलाई। खोने उहाँ हाम्रो कुमारी चौहानज्यू हुन्छ, सुरवीरको छोरी कान्छी। उहाँ काँक्रा लिनु आउन त मामा भनेर मलाई लिएर आउनुभएको छ आज। अनि ठिकै छ नि त, जाउँ न त, काँक्रा त मलाई पनि एकदम मनपर्छ भनेर पनि आएको हो। हुन्छ, अब म यो काँक्राभित्र म झ्यालभित्र पस्दैछु। हेर्नुलाई त कमेन्ट पनि गर्नुपर्छ है त, तपाईँले काँक्रा त हेर्नुहुन्छ।
काँक्रो यत्रो रहेछ, हेर माइला।
धेरै धेरै।
यहाँ हेर।
वाउ, काँक्रा हो त्यो?
रुपियाँ।
लु हेर त काँक्रा, लु रुपियाँ गोटा।
रुपियाँ गोटा काँक्रो।
रुपियाँ गोटा।
लु, सस्तो नि हो काँक्रा।
सस्तो त सस्तै हो।
सोर्सार पारा।
अलिक कालो खालको चाहिँ खोजेको मैले।
अलिक पर जाउँ न, यहाँ चाहिँ अलिक सेतो सेतो। नजिकमा चाहिँ मान्छेले टिपिसकेको हुँदो रहेछ कि।
अनि
बाङ्गो चाहिँ नटिप है माइला, तितो हुन्छ।
बाङ्गो?
बाङ्गो त तितो त हुन्छ त। ऊ पर जाउँ न, मान्छे अलिक परबाट।
ल कुमारी, अनि काँक्रा कति कति लाने, कति बकेट जस्तो लाने?
3 बकेट।
हाँ? 3 बकेट? आम्मामामामा, अनि के भात खाँदौ न? के खालि काँक्रै मात्रै खान्छौ?
होइन नि माइला, सिजनको बेलाको हरियो हो नि त।
कुमारी, भनिदेऊ त, कलिलो मिठो कि यो अलिक छिपेको मिठो हुन्छ काँक्रा?
कलिलो चाहिँ त्यत्तिकै खानु मिठो हुन्छ, अचार बनाएर चाहिँ छिप्पिएको खानु।
ए हो? ए हजुर। भनिदिउँ है, पहेँलो कि अर्को सेतो कुन चाहिँ?
पहेँलो मिठो हुन्छ अचार खानु, हरियो।
ज्वाइँ फर्सी हेर्नुभएको हो?
हजुर, हजुर।
फर्सी, फर्सी, गिठुनी अरे?
फर्सी माइला, त्यो तैँले उहाँ तिमीहरू कहाँमा रोपेको?
अब धेरै लगायो भने धेरै पैसा चाहिन्छ। काँक्रा त खोइ, काँक्रा त छन् त। हेर न साथी हो, काँक्रा त छ है, लडिरहेको छ नि होइन, हेर्नु न, काँक्रा त छ नि। अब काँक्रा टिप्न आएको। सबैजनालाई नमस्ते, नमस्ते, नमस्कार पनि भन्न चाहेँ त फेरि पनि हजुरलाई म जस तामाङको तर्फबाट।
10 दिनदेखि चाहिँ काँक्रो रहने रहेन रहेछ है।
अब काँक्रा, यो त काँक्रा त खोइ लानु कि नलानु भयो?
किन हो?
सेतो सेतो रहेछ हौ काँक्रा, कालो
यस्तो खालको हरियो खोज्न।
हो, त्यस्तो देखिन नि त।
मान्छे के हो, दिनमा यहाँ 100 जना आउँछ।
हिजो काँक्रा, आज काँक्रा चाहिँ एक दुई दिन त भात पकाउनु पर्दैन नि।
हेट, हरियो काँक्रो।
काँक्रै मात्रै?
काँक्रो त हरियो हो नि त खानुपर्ने। मलाई खाइन्छ नि अब लगेर के को?
सबैजनामा जहाँ जहाँबाट हेर्नुहुन्छ, धेरैजना त अब नेपालबाट हेर्नुहुन्छ, नेपाली हो नेपालबाट हेर्नुहुन्छ, भुटानबाट पनि हेर्नुहुन्छ, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड र अमेरिका, आफ्नो क्षेत्र क्षेत्रमा रहनुभएका आफ्नो आफन्तले सबैजनाले हेर्नुहुन्छ।
नेपालमा हो भने यो काँक्रो 30 रुपियाँ पर्छ माइला, 30 रुपियाँ।
पक्कै पनि हेरेर सेयर गरिदिनु होला। पक्कै पनि यति मिठो लाग्छ काँक्रा पनि तपाईँलाई रुचि छ खानु भने चाहिँ मसँग सम्पर्क गर्नु होला है त भन्न चाहन्छु।
सम्पर्क मात्रै गर्ने, लिएर आउन चाहिँ भ्याउँदिनँ भन्।
लिएर आउनु त म लिएर आउँदिनँ, आउनु होला। र म त तपाईँलाई यो लोकेसन दिन्छु, तपाईँहरूले मलाई कल गर्नुभयो भने र आएर काँक्रा लानु सक्नु। काँक्रा कति हो कति, काँक्रा कति हो कति। औ काँक्रा त यस्तो सानो सानो होइन, काँक्रा त मैले भने जस्तो काँक्रा त रहेछ हौ।
होइन, काँक्रो यस्तै हो नि माइला।
ल
अलिक ठुलो लाने, सानो कान्छी लाने हो, सानो त महँगो अरे।
मुङ्गो अरे, सानो मुङ्गो।
अँ, ठुलो ठुलो चाहिँ अलिक सस्तो।
ल
ठुलो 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 पनि अहिले त यो त काँक्रो राम्रो खालको पो रहेछ त, अस्ति आउँदा त।
हेर न साथी, काँक्रा कस्तो छ।
तर पोहोर काँक्रा बारीमा काँक्रा खाँदा त जरिमाना तिरायो अरे।
हो र होइन होला,
हो नि, नुन ल्याएछन् र नुनसँग चोबेर खाएछन्।
बसेर ड्याम्मै वरिपरि बसेर खाएर नि त धेरैजना।
त्यो चाहिँ कसरी खायो, जरिमाना बन्दै तिरायो अरे नि।
होइन होइन, झ्याम्मै बसेर खाएछ नि त। यसरी रिङ लागेर लगाएर नि खोर्सानी, डल्ले खोर्सानी पिसेर ल्याएर अरे कि नुन होइन, अनि बसेर खान थालेछ नि त मराले।
त्यो चाहिँ कसरी खाएको नि हाम्रा भिमेले भनेको,
अनि 15-20 वटा खाएर अन्त
हाम्रा भिमेले भनेको कि
15-20 वटा खाएर नि त। अन्त कहाँ हुन्छ त्यस्तो।
हेर्न नि, हेर
आमामामा देख्नुभयो मान्छे कस्तो भयो, काँक्राले लडा देख्नुभयो होला तपाईँहरूले।
काँक्राले थिच्छ नि हौ माइला, त्यत्रो ढुङ्गो रहेछ अनि हेर्न है, ढुङ्गो नदेखेको धेरै वर्ष भयो नि क्या।
हो नि, होइन होइन, भिड चाहिँदैन क्या लड्नुको लागि, सानटारमै क्या। होइन लडेको होइन, उहाँले नाटक गरेको मात्रै, लडेकै हो, लडेकै
नाटक होइन, म लडेकै हो, लडेकै हो। ढुङ्गो नदेखेको कति वर्ष भयो?
नदी हो, ढुङ्गा छ नि होइन, यहाँ त ढुङ्गा छ भने कहाँ सोचेको नि थिएन नि त।
थिएन।
मामा लड्नु भन्यो अहिले।
काँक्राका खोजीमा हिँडेको मान्छे अनि
काँक्रा हेर्दै हेर्दै लाँग्रा लडा।
यहाँदेखि उता भरियो बकेट।
भान्जी टमक्के टिपेर कति माया गरेर टिपेको तिमीले त्यो काँक्रा। ऊ भान्जी उपर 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 छ त, उपर सिधै।
बिचरा नि ऊ राम्रो छैन। तपाईँलाई खै तपाईँको काँक्रा टिप्दैन नि तपाईँ त हाल्नु त्यसो।
यो चाहिँ
कति मान्छेहरूले आएर लगेर नि हेर्नु न, म कस्तो साह्रो फ्याँक्दै टिप्दै
काँक्रा त नि भान्जी आम्मामामा लडक लडक ल कति छ कति छ त
फर्सी पनि टिप्यौ?
अलिकति टिप्दै।
कति टिप्यौ?
भयो भान्जी भयो, जति टिप्यो जति पैसा धेरै हो।
माइलाले टिपे, माइलाले टिपेकै छैन।
मैले टिपेँ यति नै लगेको त,
कति लगेको? कति यति भन्नाले दुइटा
5वटा
टिपेको
पाँचवटा लगेको, 10वटा जस्तो लानु नि।
धेरै पर्छ होला पैसा।
पैसा पर धेरै भने त्यही राख्नु लानु। खै हेर्नु नि कस्तो काँक्रा टिपेर कति थुपारेर लगेको।
यो कसले काँक्रा टिपेर
नेपालीले सबै नेपालीको काम पो त यो त।
त्यहाँ थुप्रा थुप्रा पोखेर।
होइन नि, त्यस्तो गर्दैन नि त
होइन हौ।
नेपालीले गर्छ।
अनि हाम्रो मान्छेले त बसेर काँक्रा खान थालेछ अरे, खोर्सानी पिसेर ल्याएर वरिपरि अनि लाइभ गरेर खान थालेछ नि त।
उहाँ हेर न
कि चुप लाएर खाएको भए हुन्थ्यो नि त, देखेछ नि।
होइन टिपेर राखेको जस्तो हौ।
हेर्नु है साथी हो, काँक्रा त दह्रो बोक्नु भयो नि आज।
काँक्रो त अनि
कतिवटा जस्तो बोक्नु भयो?
काँक्रा 25-30 वटा नलगे कि यो त बिग्रेको टिपियो त।
हजुर त्यो नबोक्नु सिधो बरु उ त्यो बोको, उही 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 सानो
25-30 वटा नलगे के लानु त हौ,
यत्रो टाढो आएपछि होइन,
यत्रो लामो बाटो, फेरि हाम्रो ठुलो परिवार छ।
ठुलो परिवार छ,
कराप कुरुप त्यति नै टिपेको
टिप्दा त थुप्रो टिप्ने, पैसा टिपिन्छ
हाल्नु हौ अलिक।
धेरै त पैसा टिपिन्छ, के गर्नु।
बगानमा आएर पैसाको कुरो गर्छ भने त काँक्रो त हाँस्छ त।
सबैजनालाई नमस्ते नमस्ते। अब हजुर
खोर्सानी देखाइदिनु न, फेरि टिप्न आउँछ होला।
के हो त्यो मुद्राको?
खोर्सानी आउनु त।
छैन न हौ खोर्सानी अहिले के हेर्नु
ल म अहिले यता देखाउनु पर्यो। अब हेर्नुहोस् है, अब पछि यो खोर्सानी टिप्न आउनुपर्छ है हामी। हेर यहाँ आम्मामा काँक्रा, यो फालिएको काँक्रा।
पाक्नु थालेको छ खोर्सानी।
हजुर
यहाँ नि झुप्पो देखाइदिनु नि।
ओइ हेर त साथी हो, खोर्सानी फल्नु थालेछ है, अब पाक्नु थालेछ।
खोर्सानी फल्न होइन पाक्न यहाँ नि देखाइदिनु।
हेर आम्मामा
के साह्रो नि उयो मासु
ल ठक्कै हेर त खोर्सानी भोलि पर्सि टिप्न आउनुपर्छ है, भोलि भरे टिप्न आउनुपर्छ।
खोर्सानी भोलि भरे होइन।
होइन अब कहिले आइहाल्दा हुँदैछ 10-15 दिन होइन?
यो खोर्सानी चाहिँ टिप्नु अलिक ढिलो गऱ्यो भने रहर मात्रै हुने रहेछ।
अस्ति क्या हामी
अब 15 दिन आउँदा हुन्छ नि।
दिनमा चाहिँ सोध्नुपर्छ उनीहरूलाई कहिले अफसर हुन्छ भनेर।
धेरै
भान्जी काँक्रा कति लग्यो भन न, भनिदेऊ न, यता फर्केर भन्दैन कति लग्यौ काँक्रा, कतिवटा जम्मा गोटा चाहिँ कति लग्यौ?
झन्डै 50वटाको छ हौ।
50वटा। भात खाँदैनौ अब?
परिवार धेरै छ नि त।
परिवार धेरै हो अनि होइन, तर बाउ पनि आउँछ, अब दिदीहरू हुनुहुन्छ अरू होइन।
चारजना आएको छौँ टिप्नु हेर न आम्मामा।
मैले चाहिँ थोरै थोरै छ, भान्जीले धेरै टिप्यो भने चाहिँ अब के गर्नु, पैसा धेरै जान्छ। जाउँ भान्जी, लु यता हेर्नु नि त, यता भान्जीले जाउँ भनेर आएको हो। अनि साँच्चै नै काँक्रा भएको ठाउँमा चाहिँ ल्याउनु भएछ कति कति, तर त्यसरी लिँदो रहेछ नि मराहरूले, किनारै छोड्दो रहेछ नि त, किनारै छोड्दो रहेछ क्या। मेरो बकेट माथि छ है साथी हो। अब चाहिँ सकेको है। अब घर फिर्ता हुन आँट्यो नि होइन। काँक्रा खाँदाखेरि फाइन लाग्छ अरे यहाँ
फाइन गर्दैन।
होइन, हाम्रो मान्छे लस्कर लागेर खाएर पो त्यस्तो गरेको त।
होइन, नुन खोर्सानी पुरै कुटेर घरमै ल्याएको अरे कि, अनि एक बकेट चाहिँ टिपेर वरिपरि बसेर खान थाल्यो।
ऊ तल जाँदैछ हाम्रो कुमारी कान्छी भान्जी तल जाँदै हुन्छ हेरेर। अनि यता भिनाजु ज्वाइँ पर पुगिसकिसक्यो। अब के गर्नु, यस्तै त हो, आउँदैछन्।
माइला काँक्रो त उहाँ हाम्रा घर वरिपरि रोपेर कुशल गर्ने त होइन रहेछ हौ।
होइन होइन होइन, रहर मात्रै हो कि
सबको ज्याममा बोकेर आयो झन् हो। होइन, कति हरियो कति राम्रो काँक्रो रहेछ।
15-20 रुपियाँ लगिहालिन्छ
ल ल हेर्न यहाँ
धेरै।
तास खेलेको बेला नि चट्ट तास्नुपर्छ होइन, अनि मसिनो थालमा हाल्नुपर्छ।
अरे साथी
अनि नुन खोर्सानी चट्ट
बाटोमा हेर्नुहोस् अब।
पराप्प खाँदै झ्याप्प खेल्छ।
ल अब हामी घर फिर्ताको लागि रोडमा निस्किसकेको छु म। यो रोडमा निस्केँ, ऊ पर त्यो कटेरो, त्यो कटेरै भनौँ न। अनि काँक्रो लिन आएको थियौँ, काँक्रो टिपिसकेर म चाहिँ लागेको।
तर यो जुकुनी भन्ने फर्सी चाहिँ सकिएछ है माइला हो।
अब हो हिँड्ने अलिकति अब उयो भएछ, दम बढ्नु थालिसकेको छ हौ। अलिकति हिँड्दै पनि हेर न साथी।
तेरो
अनि
बुढो भयो एकदम त बढ्ने पनि हो नि त हौ अब।
त्यति बुढो पनि होइन, त्यति बुढो त होइन खासमा।
त्यसो भने इन्जन लुस भएको होला।
साथी हो, काँक्रो टिपेर हामी अब बाटो लाग्यौँ। काँक्रो भनेको त अब के,
काँक्रो अनि यो फर्सी चाहिँ, यो फर्सी चाहिँ भन्ने पनि ठ्याक्क कालेको,
यो फर्सी के फर्सी अरे यो?
यो त कालेको तुरी जस्तो फर्सी हो।
के
तर मिठो चाहिँ मिठो हुँदो रहेछ। अस्ति माइलीले ल्याइदिएको थियो कि हाम्रोमा, अनि मैले ल्याएको होला त उतिमा त।
के भिनाजु पनि, यो भिनाजु पनि के के बोल्छन्, यी भिनाजु पनि के के बोल्छन् है।
मिठो रहेछ भुइँलाई चाहिँ भन्नु त। होइन, यो फर्सी र त्यो त उस्तै उस्तै त हो नि सर।
ओत मागे सेवारो। हजुर।
हामीले त अलिक पर जानुपर्ने रहेछ भाइ, पर जानुपर्ने त अलि हरियो पाइँदो रहेछ। यहाँ नजिक नजिकका मान्छेले बोक्न नजिक भयो भनेर।
ल अब आयौँ हामी।
कुमारी जोख्छन् है ज्वाइँले, यहाँ म एक उहाँलाई ल्याउँदैछु है, नजोख्नु भन है। अब जतिसुकै परोस् नि, आइसकेपछि लाने नि दरो गरी।
लाने लाने।
किन अब छिमेकी,
एक औँलो बोकेको छौ त, एक औँलो
छिमेकी धेरै छन् नि त मेरो। मलालाई एक जोडा दिनै पर्छ होइन, मम्मीले आउँदा लगिदिन्छ त्यसलाई एक जोडा दिनै पर्छ।
आयो भने।
अनि कुमारीहरूले लान्छन् अलिकति, अनि अलिकति मैले राख्नु पर्यो।
हेर त साथी, अब यो तल यो गाडी बिग्रिएको छ। हामी यहाँ पारि आएको थियौँ बोडी टमाटर लिनु चाहिँ। अनि हामी यसोतिर आउनुपर्छ, भोलि पर्सि चाहिँ आउने हौँ भयो। आज चाहिँ यता काँक्रा लिनु मात्रै आएको थियौँ। अनि यहाँ चाहिँ लेखाजोखा गरेर लिएर जाने गर्छौँ हामी।
म ल्याउँदैछु है, नजोख्नु है एकछिन
अब मैले
काँक्रा।
अब यहाँभित्र पसेर अब मैले यहाँबाट चाहिँ अन्त्य गर्न चाहेँ त। ल ल सेवारो है, नमस्ते।